हेलो नमस्ते साथीहरू, welcome छ PIC focus नेपालमा। हेर्नु त आज मात्र तपाईको सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले भ्याकेन्सी अनाउन्स गरेको छ, जुन तपाईको आज पुस चाहिँ 4 गते है 2082 9 महिना 4 गते तपाईको विभिन्न तहमा चाहिँ विभिन्न पदको लागि धेरै सङ्ख्यामा फर्महरू तपाईको आह्वान गरेको छ। के केमा खुल्या छ त तपाईहरूले जागिर खाने यदि एपिएफमा सोच्दै हुनुहुन्छ भने एकदमै अवसर रहेको छ है। के केमा खुल्या छ त भनेर हामी विस्तृत जानकारी गर्ने नै छौँ। हेर्नु त पहिला चाहिँ यो दरखास्त मिति भनेको छ, यो पछि हेरौँला है। पहिला चाहिँ यहाँ के केमा खुल्या छ त्यो बुझौँ। हेर्नु त सशस्त्र प्रहरी निरीक्षक साधारण उपसमूहतर्फ चाहिँ तपाईको 22 जना खुल्लामा खुल्या छ, जुन चाहिँ यहाँ चाहिँ विभिन्न पदमा तपाईँ समावेशीतर्फ महिला, आदिवासी, मधेसी, दलित पछि के केमा हो त्यो पनि भर्न सक्नुहुन्छ। यो खुल्या छ है विभिन्न तहमा टोटल 41 जना खुल्या छ। तपाईको दुईमा चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण उपसमूह भनेको छ। यसमा चाहिँ खुल्लामा मात्र 70 जना, अरू चाहिँ टोटल मिलाएर तपाईको 131 जना खुल्या छ। हेर्नु त दलित महिलामा मात्र, दलितमा मात्र तपाईको 9 जना, जस्तै पछिमा 3 जना। यदि तपाई समावेशी हुनुहुन्छ भने यो पनि भर्न सक्नुहुनेछ है। सो अर्को चाहिँ तपाईको सशस्त्र प्रहरी निरीक्षक कानुन उपसमूहतर्फ खुल्या छ। यो चाहिँ तपाईको चारजना खुल्या छ र टोटल गरेर 7 जना खुल्या छ। यो कहाँ गएर भर्ने, कसरी भर्ने भन्ने कुरामा एकछिनमा म तपाईलाई जानकारी दिने नै छु। कुनै कन्फ्युज पर्नुहुन्छ भने त्यो पनि कमेन्टमा राख्नुहोला। र यदि यो भिडियो लास्टसम्म हेऱ्यो भने म कहाँ गएर कसरी भर्ने र कहिलेसम्म यसको फर्म भर्ने म्याद छ, यो फर्म कसरी भर्ने समेत म कुन वेबसाइटमा गएर भर्ने वा अनलाइन हो कि फिजिकल भर्ने पनि बताउने नै छु है। यदि सब्सक्राइब गर्नुभएको छैन, नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला है, यस्तै महत्त्वपूर्ण भिडियोको लागि। किनकि सब्सक्राइब गरेर नोटिफिकेसन अल दबाउनु होला। यदि हामीले यहाँबाट कुनै यो सम्बन्धी सिलेबस तपाईँलाई चाहियो भने त्यो पनि कमेन्टमा गर्नुहोला र हामी तपाईँको चाहिए माग अनुसारको लोकसेवा सम्बन्धी सम्पूर्ण भिडियोहरू यो युट्युब च्यानलमा आउने कारणले तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। सो तपाईँले के गर्ने त सब्सक्राइब गर्नुहोला है। अर्को कुरा छ लेखा उपसमूह। तपाईँको सशस्त्र प्रहरी निरीक्षक लेखा उपसमूहमा तपाईँको 8 जना खुल्या छ, जुन चाहिँ तपाईँको टोटल चाहिँ 13 जना खुल्या छ है। त्यसै गरी प्राविधिकतर्फ साथीहरूको लागि चिकित्सक यो चाहिँ तपाईँको यसमा पनि 8 जना खुल्या छ। प्रहरी नायब तपाईँको प्राविधिक सशस्त्र प्रहरीमा चाहिँ स्टाफ नर्समा चाहिँ 9 जना खुल्या छ है, खुल्या छ यसमा पनि। अरू चाहिँ तपाईँको कहाँ कहाँ खुल्या छ, अब यिनीहरूको लागि चाहिँ योग्यता के चाहिन्छ, कहाँबाट भर्ने भन्ने कुरा पनि हामी तपाईँलाई जानकारी दिनेछौँ है। हेर्नु त जुन तीहरू छ यो तपाईँको चाहिँ यी चाहिँ लगभग भनौँ न नेपालको सातै प्रदेशबाट विभिन्न कार्यालयबाट तपाईँ यसको चाहिँ फर्म भर्न, दरखास्त फारम दर्ता गर्न सक्नुहुनेछ। यो स्थान भनेको छ, यहाँ चाहिँ सम्पर्क नम्बर दिएको छ। तर तपाईँ यदि जस्तै तपाईँ काठमाडौँमा बस्नुहुन्छ है, काठमाडौँमा बस्नुहुन्छ र यहाँ म भन्छु काठमाडौँमा बस्नुहुन्छ र काठमाडौँको तपाईँको सशस्त्र बल तपाईँको सशस्त्र प्रहरी बल कार्यालय तपाईँले स्वयम्भूमा देख्नु भएको छैन भने के गर्ने त भन्दाखेरि यो सम्पर्क नम्बर दिएको छ, कहाँ हो, कुन ठाउँ हो, म काठमाडौँ छु, त्यहाँ फर्म भर्नलाई कुन ठाउँ भनेर एकचोटि जानकारी पनि लिन सक्नुहुनेछ है, यो कन्ट्याक्ट गरेर। र अरू चाहिँ यसमा चाहिँ यदि तपाईँ जहाँ नजिक पर्छ त्यहाँबाट भर्नुहोला। जस्तै म कुनै स्थानको ठाउँ भन्छु, चारै प्रदेश के अरे सातै प्रदेशको है, यो बागमतीको काठमाडौँ भइहाल्यो, तपाईँको सुनसरी भइहाल्यो, महोत्तरी भइहाल्यो है, पोखरा कास्की भइहाल्यो, कपिलवस्तु भइहाल्यो, सुर्खेत भइहाल्यो, कैलाली अतरिया भइहाल्यो सुदूरपश्चिम प्रदेशको। यी ठाउँबाट गएर चाहिँ तपाईँ यहाँ चाहिँ सम्पर्क नम्बर दिएको छ, गएर चाहिँ भर्न सक्नुहुनेछ है। तपाईँको अरू चाहिँ दरखास्त फारम संलग्न गर्ने कार्यालय भनेको छ, यो चाहिँ तपाईँको यो नै भइहाल्यो है। यो चाहिँ फेरि दुईटा पदको लागि मात्र हो। के के भनेको छ मैले तपाईले यहाँ पनि कन्फ्युज नहुनु होला। हेऱ्यो के भनेको छ भने प्राविधिक प्रहरी निरीक्षक चिकित्सा शास्त्र र प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक स्टाफ नर्सको पदको लागि मात्र कहाँ हुन्छ, एउटा मात्र दिया छ है। यो अन्त छैन, तपाईको काठमाडौँ नै आउनुपर्छ है यो दुईटा पदको लागि है। यो कुरा ख्याल गर्नुहोला। र आवश्यक योग्यता कति चाहिन्छ भन्ने विषयमा हामी छलफल गरौँ। तपाईको जुन तपाई यदि सशस्त्र प्रहरी निरीक्षक बन्न चाहनुहुन्छ भने त्यसमा चाहिँ के कति पढेको हुनुपर्छ त, के के गरेको हुनुपर्छ त भन्ने कुरा चाहिँ मुख्य हो। सो हामी चाहिँ त्यसमा उमेर कति चाहिन्छ भन्ने कुरा पनि हामी डिस्कस गरौँ है। 21 वर्षदेखि 25 वर्षसम्म चाहिँ तपाईको 25 वर्षसम्म उमेर छ भने अप्लाई गर्न सकियो। र अर्को कुरा भनेको चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सोसर उपाधि प्राप्त गरेको हुनुपर्ने हुन्छ। र अर्को कुरा भनेको 5 फिट 2 इन्च उचाइ हुनु पर्यो, 50 केजी चाहिँ तौल हुनु पर्यो है। महिलाको हकमा चाहिँ 5 फिट तौल हुनु, 5 फिट चाहिँ उचाइ हुनु पर्यो। महिलाको हकमा कम्तीमा तौल चाहिँ 42 केजी हुनु पर्यो है। यो नफुलाएर चाहिँ 31, फुलाएर 33 सम्म यो छाती पुग्नु पर्यो पुरुषको हकमा। आँखा चाहिँ -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनु पर्यो है। यदि अनि चाहिँ कुनै नैतिक कानुनी रूपमा चाहिँ फौजदारी सजाय नपाएको व्यक्ति हुनु पर्यो भनेको छ। यो यति चाहिँ तपाईको योग्यता छ भने तपाई यसमा चाहिँ अप्लाई गर्न सक्नुहुनेछ है। अर्को कुरा चाहिँ यो सशस्त्र प्रहरी सहायकको लागि साधारण उपसमूहतर्फको लागि चाहिँ 18 वर्ष पुरा हुनु पर्यो, 23 वर्ष ननागेको हुनु पर्यो है। यसमा चाहिँ यदि तपाईको जन्म मिति 2059 9/4 देखि 64 9/4 छ भने यसमा चाहिँ अप्लाई गर्न मिल्यो। मान्यता प्राप्त विश्वविद्यालयबाट +2 उपाधि प्राप्त गरेको हुनु पर्यो। सशस्त्र प्रहरी निरीक्षक पदको क र ख बाहेक अन्य योग्यता भनेको छ है। क र ख बाहेक के भन्न खोजेको हो त भन्दाखेरि चाहिँ तपाईको यहाँ हेर्नु है, यो र के त यो र यो बाहेक चाहिँ तपाईको यो यति पढेको हुनु परेन। त्यसको लागि जस्ट +2 पास हुनुहुन्छ भने +2 पास हुनुहुन्छ, 12 पास हुनुहुन्छ भने भर्न मिल्यो। र 21 वर्ष पनि हुनु परेन, यसको ठाउँमा 18 वर्ष हुनु भएको छ भने त्यसमा अप्लाई गर्न मिल्यो है। यसमा मात्र यो प्रहरी निरीक्षकको लागि मात्र हो, यसमा चाहिँ 21 वर्ष चाहिने है। अरू चाहिँ सेम लागु हुन्छ है। उचाइ, तपाईको हाइट, नागरिकता प्रमाणपत्र तिनीहरू चाहिँ सेम चाहिन्छ है भनेको छ प्रहरी सहायक निरीक्षकको लागि है। अनि सशस्त्र प्रहरी निरीक्षक कानुनी तर्फको उपसमूहको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट कानुनमा स्नातक उपाधि प्राप्त गरेको हुनु पर्यो। अरू चाहिँ सेम चाहिँ है। एज तपाईको उमेर चाहिँ सेम हुनु पर्यो है। अरू चाहिँ यसमा बुझ्नुपर्ने चाहिँ उपसेनानी जुन लेखातर्फ भर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ तपाईको लेखा सहितको विषयमा व्यवस्थापनमा वाणिज्य शास्त्र, यदि तपाई बिबिएस बिबिए गरेको है म्यानेजमेन्ट फ्याकल्टीका साथीहरू चाहिँ यसमा चाहिँ भर्न मिल्छ है। तर के गरेको हुनु पर्यो त स्नातक तह पास गरेको हुनुपर्छ है। अरू चाहिँ योग्यता सेम नै हुन्छ। यदि चिकित्सा शास्त्रको साथीहरूको लागि चाहिँ यसमा चाहिँ भनेको छ प्राविधिकको है 21 वर्ष पुरा हुनु पर्यो र 30 वर्ष ननागेको हुनु पर्यो भनेको छ। मान्यता प्राप्त संस्थानबाट बिए एमबिए भनेको छ उत्तीर्ण गरेको हुनु पर्यो भनेको छ। अरू चाहिँ -2.5 वा -2.5 भन्दा बढी कमजोर नभएको हुनु पर्यो भनेको छ। अनि चाहिँ यो प्राविधिक तपाईँको प्रहरी निरीक्षक स्टाफ नर्सको लागि चाहिँ तपाईँको 18 पुरा भएर 27 वर्ष नपुगेको हुनु पर्यो, ननागेको हुनु पर्यो है। अनि चाहिँ सम्बन्धित विषयमा चाहिँ कम्तीमा प्रमाणपत्र तह वा सोसर उपाधि प्राप्त गरेको भनेको छ है। नर्सिङ काउन्सिलिङ दर्ता भएको भनेको छ, त्यो हुनु पर्यो है।
अर्को चाहिँ यसमा चाहिँ साधारण समूहतर्फ सशस्त्र प्रहरी निरीक्षक र प्राविधिकको लागि चाहिँ स्वास्थ्य कर्मीको लागि कति छ दरखास्त फारम भर्दाखेरि बुझाउनु पर्ने दस्तुर भनेको तपाईँको 1200 1200 बुझाउनु पर्नेछ। समावेशीतर्फ दरखास्त बुझाउँदा समूहले थप प्रति समूह परिचय दस्तुर 20% र 240। यदि तपाईँ प्रहरी निरीक्षकको लागि हुनुहुन्छ भने 1200 प्लस समावेशी जस्तै दलित तपाईँ जनजाति हुनुहुन्छ भने 200 भरेर टोटल चाहिँ कति लाग्छ त तपाईँको दरखास्त फर्म 1400 है, 1400 लाग्छ भनेको छ। त्यस्तै गरी अर्को चाहिँ तपाईँको यहाँ चाहिँ वाणिज्य बैङ्कको केन्द्र कार्यालय रहेको यो नम्बरमा चाहिँ तपाईँ गएर चाहिँ भर्न सक्नुहुन्छ भनेको छ है। यो चाहिँ तपाईँको फेरि यो प्राविधिक साथीहरूको लागि चाहिँ तपाईँको कति छ त भन्दाखेरि चाहिँ दोब्बरमा चाहिँ यो चाहिँ सेमै हो, यो प्राविधिक र साधारणको सेमै भयो। दोब्बर चाहिँ तपाईँको 2400 हुनेछ भनेको छ है दोब्बर। अब फर्म कहिलेसम्म भर्ने त भन्ने विषय हो, यो भनिसकेँ मैले। फर्म चाहिँ तपाईँको कहिलेसम्म छ त भन्दाखेरि चाहिँ फर्म भर्ने म्याद भनेको हेर्नु त यहाँ 82 9 महिना 11 गतेदेखि 82 10 महिना 11 गतेसम्म रहेको छ। र दोब्बरमा भनेको चाहिँ तपाईँको हेर्नु त, दोब्बरमा भनेको चाहिँ साथीहरू, दोब्बरमा भनेको तपाईँको मिति 10 महिना 21 गतेसम्म चाहिँ दोब्बरमा रहेको छ है। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक प्राविधिक सशस्त्र प्रहरी निरीक्षक चिकित्सक सबैको चाहिँ यो चाहिँ तपाईँको अनलाइनबाट चाहिँ भर्न मिल्ने रहेछ है। यो अनलाइनबाट चाहिँ सशस्त्र प्रहरी सहायक निरीक्षकले पनि सशस्त्र प्रहरी निरीक्षकले पनि सबैले अनलाइन भर्नुपर्ने हुन्छ। र के भनेको छ त भन्दाखेरि आवेदकहरूले मिति 2010 23 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेका कार्यालयहरू अनलाइन दिँदा त्यहाँ रोजेका कार्यालयहरू स्वयं उपस्थित भई भनेको छ। स्वयं उपस्थित भई सक्कले दरखास्त फारम बुझाउनु पर्ने छ भनेको छ के। अनि साधारण समूह सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र सहायक निरीक्षकको प्राविधिक समूह स्वास्थ्यकर्मी सबैले के भनेको छ भने तपाईँको परीक्षण सम्बन्धी सूचना चाहिँ 10 महिना 29 गते सशस्त्र प्रहरी बल नेपाल वेबसाइट, यो वेबसाइटमा चाहिँ आउने छ भनेको छ। यो वेबसाइटमा चाहिँ तपाईँको शारीरिक परीक्षण सम्बन्धी सूचना आउनेछ, तपाईँले यसमा चाहिँ हेरिराख्नु पर्ने हुन्छ है। यति नै छ साथीहरू। तपाईँलाई कुनै कन्फ्युज हुनुहुन्छ भने त्यो कमेन्टमा राख्नुहोला, तपाईँको कमेन्ट अवश्य रिप्लाई दिने नै छौँ। र यदि भिडियो मन पर्यो र तपाईँलाई ज्ञानमूलक अझ यो सम्बन्धी सिलेबस अरू केही कन्फ्युज हुनुहुन्छ भने त्यो पनि कमेन्टमा राख्नुहोला। र हस्त धन्यवाद है।